ताली। ओहो,
अब त्यहाँ
च्याब्रुङ ल केलाङ
अहिले यहाँ राखिराखौँ, फेरि हामी यसलाई चाहिँ अलिकति झम्म हुने खालको प्लान राखिदिने।
यो लिम्बू हलो जुवा पुगेको।
माथि बस्दिनु
र दर्शक महानुभावहरू, आज मेयर हर्क साम्पाङज्यूको जन्मदिनको अवसर पारेर नै यहाँनिर श्रमदान चौतारीमा रहेको संरचनाहरू जुन बाँकी रहेको थियो अनावरण गर्न, त्यो अनावरण हुँदैछ।
केही ए
भाउजूले गर्नु, भाउजूले।
सबैजनालाई नमस्कार, welcome गरेँ, स्वागत गरेँ एकमुष्ट यहाँ अतिथि सबैजनालाई नै अतिथि आज विशेष गरी आज चाहिँ मेयर हर्क साम्पाङज्यूको जन्मोत्सव। आज चाहिँ हामी श्रम संस्कृति पार्कको यो काउन्टरहरूबाट पनि हामीले टिकट लिनु थालेको र पैसा कलेक्सन गर्नु थालेको पनि आजकै वर्ष दिन रहेछ। त्यसले गर्दा पनि यो अवसरमा दुवै अवसरमा यो चाहिँ एउटा यस्तो मूर्ति छ कि श्रम संस्कृति पार्कमा चाहिँ हामीले हजारौँ बिरुवाहरू रोपियो, त्यो बिरुवालाई सेभ गर्नुपर्छ, सेभ द नेचर भनेर यसको मिनिङफुल रहेको छ। यहाँ चाहिँ हामी बिरुवा रोप्छौँ, बिरुवा रोपेको हुन्छ, त्यसलाई बचाउँ भन्ने छ। यो मूर्ति चाहिँ डोनेट गर्नुभएको छ पोखरावासी नरेन्द्र गुरुङले। उहाँ हाल युके हुनुहुन्छ, पोखरा आइसक्नु भएको थियो, यहाँ हामीले खबर पनि गरेको थियौँ, उहाँ बाइचान्स आउनु सक्नु भएन। मेयर साहबको जन्म उत्सवकै उपलक्ष्यमा यो चाहिँ मेरो एउटा गिफ्ट भयो। उहाँहरू तपाईँहरूले चाहिँ यसलाई अनावरण गरिदिनु होला, हामी नभए पनि भनेर उहाँले सन्देश पठाउनु भएकोमा हामी यो अनावरण गर्दैछौँ। उहाँलाई एकचोटि ताली बजाइदिउँ सबैजनाले। पोखरावासीले चाहिँ यो सुन्दर एउटा स्वागत गर्ने मूर्ति चाहिँ सौजन्य गर्नुभएको छ। अब यो लेखेको म पढ्नको लागि हाम्रो सत्यजीलाई, उहाँको क्यामेरा कसले गरिदिने, तपाईँको भोइस पनि मैले सुन्नु हो,
होइन, तपाईँ भाउजूलाई दिनु न। होइन, भाउजूलाई, अमिता भाउजू तपाईँ गर्नु न, तपाईँले भन्नु के, तपाईँले गर्नु न प्लिज।
यो पढिदिउँ न, उहाँको डिटेल्स पनि पढिदिनु पर्नेछ ल,
तपाईँहरूको धेरै मिहिनेत छ।
स्वागत स्तम्भ, यो चाहिँ welcome statue रहेको छ।
अलिक सुन्ने गरी।
अगाडिपट्टि सौजन्यकर्ता हुनुहुन्छ श्रीमान नरेन्द्र कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ र छोरी सोनी गुरुङ, ज्वाइँ मनिष गुरुङ र छोरा स्वर्णिम गुरुङ, ठेगाना पोखरा, हाल चाहिँ उहाँहरू युके हुनुहुन्छ। पोखराको माया धरानवासीलाई भनेर मुनिपट्टि।
Thank you, धन्यवाद।
Thank you, thank you.
अब म लामो समय नलिकन यो मेयर साहबले तानिदिनुहोस् यसलाई सर, यसलाई अनावरण गरौँ अनि बिरुवा पनि रोपिदिने है तपाईँकै हातबाट।
भाउजू पनि लग्यो हुन्थ्यो है। सत्यजी भाउजू यता भाउजू पनि ताली। ओहो,
अब त्यहाँबाट साइडबाट चढेर अलिकति यसलाई फुल रोप्नको लागि सहयोग गरिदिनु न। यो बिरुवा रोप्ने, यो चाहिँ एभर ग्रिन भइरहेको छ अरे कि
बिचको
मेयर साहब यता हेरेर गर्नुभएको छ है, राम्रो हुन्थ्यो।
यो तलै यो जमिनसँगै माटो बनाएको छ, माटो लागेको छ, हामीले एक ट्र्याक्टर रहेछ, त्यसले गर्दाखेरि
खनिसकेको छ
यो कसरी च्याप्ने लो काका तपाईँले गर्नुहुन्छ होइन, उहाँ मेयर साहब
मुनिबाट मुनि मेयर साहबै पर्फेक्ट हुनुहुन्छ। मेयर साहब यता हेर्दै गरिदिनुहोस् है त।
ए यसलाई चाहिँ अगाडि फर्काइदियो हो। ए होला ठिक छ, ए होला फ्रन्ट ए होला हो कि कता हो?
ल, यसै ठिक छ।
ए यसरी झ्याप्प हुन्छ। ल thank you. अब यो बिरुवाले पनि यो चाहिँ त्यहाँनिर ल ताली। ल अर्को हामी कार्यक्रम गर्छौँ। के भन्नु माला त कता ए हो, औँलामै एउटा हुन्छ कि गर्छ होला।
माला यता
ल ओहो, ल स्वागत।
बिरुवा बिचमा राखिदिनु।
यो श्रम संस्कृति पार्क हामी छिर्नु बित्तिकै यो दृश्य देखिनेछ। अब हातले बिरुवा, हातभित्रको बिरुवा दुईटा हातलाई यसरी बनाइएको रहेछ।
यो भयो। भयो अब नेक्स्ट।
ओहो, र अर्को पनि यहाँनिर एउटा प्रतिमा फेरि अर्को संरचना अनावरण हुन लागेको छ।
ल यसै गरी यहाँ पनि छ अर्को स्तम्भ। हाम्रो दत्त मामा आउनु भएको छ, यता हेर्नु हेर्नु आउनु भएको छ है। विशेष गरी यो चाहिँ हाम्रो दत्त मामाज्यूलाई उहाँलाई थाहा छ कि यसको बारेमा, दाताको बारेमा पनि यहाँ त लेखिएको छ। छनु चाहिँ हामीले यो तिनैवटा दाताहरूलाई एकै ठाउँमा आज चाहिँ हामी यो उहाँहरूलाई धन्यवाद दिँदैछौँ। त्यसले गर्दाखेरि उहाँको कोही मान्छे प्रतिनिधित्व हुनुहुन्थ्यो कि भनेर दत्त मामालाई गरेको थिएँ, उहाँ दत्त मामा नै हुनुहुन्थ्यो विशेष गरी। ठिकै छ, उहाँ आउनु भएको छैन। यो चाहिँ एउटा अनौठो नमानिदिनु होला। यो एउटा चाहिँ हामीले श्रम संस्कृति पार्कमा चाहिँ भनौँ मेयर हर्क साम्पाङज्यूको एउटा स्लोगन अभियान नै छ कि प्रकृति, संस्कृति र प्रविधि, त्यसै गरी नेचर, कल्चर, एडभेन्चर, अनि कला संस्कृति। अनि यहाँ चाहिँ हामी के गरेको छौँ त, यो जति पनि मूर्तिहरू बनेको छ, कति बाक्लो लाग्ला, कति धेरै लाग्ला, तर यसले धेरै मिनिङफुल बोकेको छ, यसले कथा बोकेको छ र किताब हो यो इतिहासको। यहाँ चाहिँ हामीले त्यही तरिकाले गरेर चाहिँ एउटा ओपन म्युजियम बनाउन सफल भएको छौँ हामी। यसले गर्दा यो एउटा कल्चरलाई पनि हामीले थोरै समेटेको छौँ। यो चाहिँ एउटा च्याब्रुङ हो, च्याब्रुङमै हामी प्लान्ट रोप्छौँ, प्लान्ट फुल हुन्छ फेरि यसमा पनि। यसले चाहिँ नेचर कल्चरलाई दुइटैले समेट्छ। दाता हुनुहुन्छ, म दाता वाचन गरिदिउँ मेयर साहब।
भनिदिनु भनिदिनु।
पहिला ओपन गरौँ, खोलिदिउँ पहिला, सरी पहिला गरौँ।
होइन, पहिला चाहिँ ऊ चाहिँ गरौँ ल।
दाता हुनुहुन्छ श्रम सस्कृती पार्क धरान 20। विगत 35-40 साल अगाडि यो ठाउँ तराई मधेस छुट्ने स्थल रहेको थियो। बाटो हिँड्दा कसैलाई केही नहोस् भनेर नाग नगेनी देवी देवता भगवान परमेश्वर र सुम्निमा पारुवा युमा थेबा प्रकृतिलाई फुलपाती चढाउँदै उकालो हिँड्ने पूजा थानको संरक्षण गर्दछौँ। साथै खनखान र नयाँ संरचना बनाएकोमा क्षमा माग्दै सिलामसाकमा च्याब्रुङ सोलेवा लुङ राखेका छौँ भनेको छ।
आऊ आऊ।
यो चाहिँ के अरे ऊ भयो, लुङ भनेको तलको ढुङ्गा। यो ठाउँमा चाहिँ अब हामीले यत्रो खनजोत गऱ्यौँ, यहाँ भनिहाल्यौँ, खनजोत गऱ्यौँ, भूमिलाई पनि पूजा गर्नुपर्छ, माफ माग्यौँ। पहिला नि यो ठाउँमा ढाक्रेहरूले चाहिँ अब हामी उकालो लाग्यौँ, टाढो छ बाटो, हामीलाई केही नहोस् कसैलाई भनेर यहाँबाट चाहिँ उहाँहरू एउटा भूमिलाई पूजा गरेर जान्थ्यो अरे। त्यो सम्झनालाई पनि हामीले अहिले जीवित राखेको छौँ, हामीले नयाँ संरचना गरेको छौँ। सरी माग्दै यसलाई उद्घाटन गरिदिनु हुन मेयर साहबलाई अनुरोध गर्दछु।
ल।
ए दाता हुनुहुन्छ, सरी, ए सरी दाता छुट्याएको छु है भन्नु पर्दैन। श्री अरुण कुमार रूपा चोङबाङ र श्रीमती अमृता पेयाङ सावा धरान 15 सुनसरी, बुबा स्वर्गीय वृक्षबहादुर रूपा चोङबाङ र आमा स्वर्गीय आइतमाया तुम्बामफेको सम्झनामा निर्माण गरिदिएका छौँ। Thank you, धन्यवाद। उद्घाटन गरिदिए।
च्याब्रुङ ल केलाङ,
अहिले राखिराखौँ, फेरि हामी यसलाई चाहिँ अलिकति झम्म हुने खालको प्लान राखिदिने।
यो लिम्बू च्याब्रुङ ल केलाङ,
फेरि हामी यसलाई चाहिँ अलिकति झम्म हुने खालको प्लान राखिदिने।
यो लिम्बू जातिको एकदमै मौलिकता बोकेको मौलिक सामग्री च्याब्रुङ केलाङ पनि भनिन्छ।
अर्को चाहिँ
सांस्कृतिक सामग्री हो यो।
प्रकृतिलाई पनि हामी यहाँनिर पूजा गऱ्यौँ।
भाइ कि बहिनी हौ।
म्याडम कता हुनुहुन्छ? हजुर पनि साथमै रहिदिनुहोस् है।
ल फेरि अर्को एउटा संरचना, अब यो पनि अनावरणको तयारीमा दर्शक महानुभावहरू, आज एकपछि अर्को आज सरप्राइज भइरहेको छ मेरो हर्क साम्पाङज्यूको जन्मदिनको अवसरमा।
ल अब यो फेरि हामी एउटा ऐतिहासिक स्तम्भ चाहिँ अनावरण गर्दैछौँ। यो चाहिँ हाम्रो मेयर साहबले भन्नुहुन्छ माटो छुनुपर्छ। माटो छुएको पुर्खाहरू जसले माटो उब्जाएर माटोलाई उर्वर भूमि बनाएर हामी बाँच्यौँ र हामी यसलाई अहिले चाहिँ धरतीमा रहन सफल छौँ, जीविका उपार्जन गर्न, त्यसकै सम्झनामा र साथै किसानहरूलाई विशेष गरी सम्मान अहिलेसम्म गरेको छैन, उहाँहरूको किसानहरूको मूर्ति बन्यो अहिले र बनाउन हामी सफल भयौँ। दाता हुनुहुन्छ उहाँ अहिले युके कि अमेरिका हुनुहुन्छ? हजुर, ए हाम्रो दिदी हुनुहुन्छ, कहाँ पो? जर्मनमा। उहाँको प्रतिनिधि हाम्रो दिदी हुनुहुन्छ, सरी है, बडामा सुनिता। म यो पढ्न गएँ है त। सानो छ खेत सानो छ बारी सानै छ जहान, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यो चाहिँ कविता छ। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। कति राम्रो शब्द हामीले सायद सानोमा पढेको थियौँ होला है। उहाँहरू हुनुहुन्छ सम्पूर्ण, उहाँले लेख्नु भएको छ, सम्पूर्ण किसानहरूलाई सम्मान स्वरूप यो किसानको मूर्ति हाम्रो पितृहरूको सम्झनामा समर्पित गर्दछौँ भन्नुभएको छ। उहाँहरू हुनुहुन्छ पूज्य बाबा स्वर्गीय जङ्गबहादुर राई र आमा स्वर्गीय मदन कुमारी राई तथा ससुरा स्वर्गीय किशोर कुमार फोम्बो र सासू स्वर्गीय लक्ष्मी माया फोम्बोज्यूको पुण्य स्मृतिमा यो किसानको मूर्ति निर्माण गरिदिएका छौँ। उहाँहरू हुनुहुन्छ सौजन्यकर्ता छोरा बुहारी, छोरा हुनुहुन्छ किसन राई, बुहारी हुनुहुन्छ गङ्गा राई लिम्बू प्लस, नातिनी संस्कृति राई, ठेगाना धरान 16, हाल जर्मनी।
13, धरान 13, धरान 13।
ए धरान 13, सरी धरान 13। उहाँलाई धेरै धेरै धन्यवाद, एकचोटि ताली बजाइदिउँ सबैजनाले। यो किसानको मूर्ति चाहिँ हाम्रो पुर्खाको मूर्ति अनावरण गरिदिनु हुन म्याडम र सरलाई नै म अनुरोध गरेँ। यसलाई चाहिँ म अलिक सजिलो एकतापट्टि एकजना आइदिनु होला।
उताबाट।
ल म्याडम, ल
ल एकैछिन।
हुन्छ, यसो गर्दा हुन्छ। ल
हलो जुवा बोकेको।
ल धन्यवाद। अब थोरै मेयर साहब यहीँ बसिदिनु होला।
ल किसानको प्रतिमा एकदमै निकै सुन्दर आकर्षक।
अलिकति केही धन्यवाद तिनैजना दाताहरूलाई धन्यवाद दिइदिनु हुन हार्दिक अनुरोध गर्छु मेयर साहब कोही मुखबाट। Thank you.
ल, धन्यवाद छ हाम्रो रोजन सरलाई र जो जतिले उहाँलाई चाहिँ नि यो मूर्तिहरू बनाउनका लागि सहयोग गर्नुभएको छ, स्टुडियोमा रहनुहुने हाम्रा दाजुभाइहरू, म्यामहरू पनि हुनुहुन्छ होला सायद त्यहाँ, होइन? सबैजना जो जति एसोसिएटेड हुनुहुन्छ यो विषयमा, मूर्तिकला जुन रोजन स्टुडियोमा काम गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अनि धेरै धेरै धन्यवाद छ हाम्रो चाहिँ नि सहयोगदाताहरूलाई, जसले यो खालको प्रतिमाहरू यहाँ राख्नका लागि आर्थिक रूपमा उहाँहरू मलाई लाग्छ विदेशमा हुनुहुन्छ होला, उहाँहरूले सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब यी कुराहरू हाम्रा सम्पत्तिको रूपमा, नगरको सम्पत्तिको रूपमा हामीले प्राप्त गरेका छौँ। अब यो सम्पत्तिलाई संरक्षण गर्नका लागि नगर प्रहरीले मात्रै संरक्षण गरेर हुँदैन, नगरपालिकाले मात्रै संरक्षण गरेर हुँदैन। यो श्रम संस्कृति निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झन चाहन्छु आज म, जहाँ लाखौँ लाख मान्छेहरूले बिरुवा रोप्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर होइन, यो तटबन्धन गर्नेदेखि सबै काममा जुन सहयोग गर्नुभएको छ, तपाईँहरू सबैजना को चाहिँ नि चासो र चिन्ता र संरक्षणको पहलको खाँचो छ। र जो जतिले काम गर्नुभएको छैन तपाईँहरूको पनि यो चाहिँ नि साझा सम्पत्ति भएको कारणले संरक्षण गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र तल त्यो के अरे हात को आकृतिदेखि लिएर यता च्याब्रुङदेखि लिएर किसानको प्रतिमा होइन, तिनवटा प्रतिमा आज अनावरण भएको छ। र यसका फाल्टै फाल्टै तपाईँको चाहिँ नि महत्त्वहरू छन्, अर्थहरू छन् है। हात दुईटा हात नै हो हाम्रो शक्ति, हात नै हो बजेट, हात नै हो शत्रु। यो दुईटा हातले नराम्रो काम पनि गर्न सक्छौँ हामी, होइन? अहिले कसैलाई कुट्ने, कसैलाई चाहिँ नि लुट्ने काम पनि यो दुईटा हातले गर्न सक्छ भने त्यही दुईटा हातले निर्माणका कामहरू पनि गर्न सक्छौँ, कलाका कामहरू पनि गर्न सक्छौँ। कहाँ प्रयोग गर्ने त्यो दुईटा हात, म त्यो भन्न चाहन्छु, होइन? यो दुईटा हातले नराम्रो, भयङ्कर नराम्रो काम पनि गर्छ, अहिले संसारै खत्तम पनि बनाउँछ भने यो संसारलाई बनाउने काम पनि यही हातले गर्छ। म भन्छु यो दुईटा हातले चाहिँ जहिले पनि रचनात्मक कामहरू गरौँ, ध्वंसात्मक काम नगरौँ, विनाश नगरौँ है। र अरूको नराम्रो यो दुईटा हातले कहिले पनि गर्न नपरोस्, नगरोस्। सबै नेपालीहरूको, सबै संसारैभरि नेपाली मात्रै के भन्ने, साह्रै सबै नेपालीहरू साथसाथै सारा मान्छेको दुईटा हातले चाहिँ रचनात्मक कामहरू गरोस्, त्यो पनि भन्न चाहन्छु। र यो श्रम संस्कृति पार्कमा श्रम हुन्छ, यहाँ श्रम गरिरहोस् हातहरूले भन्ने चाहना हो। च्याब्रुङको आफ्नै गाथा छ, होइन? आफ्नै गाथा छ च्याब्रुङको। तपाईँको चाहिँ नि प्रतिमा पनि सुन्दर आएको छ है। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। संस्कृतिलाई बिर्सनु हुँदैन भन्ने हो, होइन? संस्कृतिलाई बिर्स्यो भने हामी भनेको एउटा लुगा लाउने जनावर मात्रै बन्छौँ। त्यसले गर्दाखेरि लुगा लाएर त हिँड्छ तर जनावर हो भने जस्तो संस्कृतिले हाम्रो मनोविज्ञानको विकास गरेको हुन्छ, होइन? हामी के सोच्छौँ, के बोल्छौँ, कसरी खाना खान्छौँ, कतिचोटि खान्छौँ, कति बजी सुत्छौँ, कति बजी उठ्छौँ, हाम्रो आमालाई कस्तो किसिमले बोलाउँछौँ, बाबुलाई कस्तो किसिमले बोलाउँछौँदेखि लिएर सबै कुरा चाहिँ हाम्रो संस्कृतिले भर पर्छ, संस्कृतिमा भर पर्छ है। त्यसले गर्दाखेरि संस्कृतिको कुराहरू हामीले बचाइराख्नुपर्छ भन्ने पनि हो। किसानको कुरा गर्दा चाहिँ म चाहिँ हिजो आज मैले थुप्रै यसो सोध्छु, किसानले भन्दा ठुलो काम अरू कसैले गरेको हुँदैन रहेछ, होइन? हुँदैन रहेछ। त्यसले गर्दाखेरि किसानी काम जुन छ, किसान खेती जुन गर्छ मान्छेले, भात बनाउने काम, दाल बनाउने काम, भन्नु मतलब भोजन उत्पादन गर्ने काम, त्यो नै सबभन्दा ठुलो काम हो। अरू अरू काम भनेको त्यो तपाईँको चाहिँ नि त्यसपछिका कामहरू हुन्। त्यसले गर्दाखेरि किसानलाई सम्मान गर्नुपर्छ भन्ने श्रम संस्कृति पार्कमा यो प्रतिमाले हामीलाई बुझाइरहेको छ, देखाइरहेको छ, प्रेरणा पनि दिइराखेको छ, होइन? अब यसलाई हलो भन्छ, होइन?
यो हलो उता जुवा होइन, हलुँडमा पक्रेर हिँडेको छ होइन। यतापट्टि यसलाई फाली भन्छ, यसलाई करुवा भन्छ। यो पनि के अरे सिकाउनुपर्छ यहाँ विद्यार्थीहरूलाई लिएर होइन। यसलाई अणौ भन्छ क्यार होइन। यो हरिस होला कि के हो कोनि, मलाई थाहा छ हरिस हो। यता माथि फेसा होइन, सबै थाहा छ नि होइन। यो कुरा पनि पढाउनुपर्छ। अब के हो के हो हलो भनेको छ थाहै छैन। त्यसले गर्दाखेरि अब यो कुराहरू भनेको हाम्रो मौलिकता हो। यसरी हलो चलाई चलाई खेतबारी जोतेर तपाईँको अन्न छरेर हामीलाई हाम्रो पुर्खाले नबचाइदिएको भए अहिले हामी कम्प्युटर चलाउने र मोबाइल पक्रिने जमानामा आउनु सक्दैनथ्यौँ। त्यसले गर्दाखेरि हलो भन्ने बित्तिकै ए किसान भन्ने होइन, हलो भन्ने बित्तिकै चाहिँ पूजा गर्ने एउटा चाहिँ नि हो भन्छु म त। अब यहाँ श्रम संस्कृति पार्कमा मैले घोषणा गरेको छु, अब हलोहरू होइन, रियल हलो जुवाहरू पनि अब मैले यहाँबाट भने मलाई इस्कुस चाहिन्छ भने बोराको बोरा इस्कुस आयो आज मेरो जन्मोत्सवमा उपहार, त्यो इस्कुस रोप्छौँ उता जङ्गलमा, तर बाँदरले निकालेर खाइहाल्छ भन्ने छ, खाओस् है त्यसले कति खान्छ होइन, कति त नखाला नि त, नखाने उम्रिन्छ होइन, खाने त खाओस् न, त्यो छ। अब यतातिर हलो जुवा होइन, डाँडे डाँडे भन्थ्यौँ के अरे यस्तो खालको होइन, अनि फेउरीहरू पनि राख्नुपर्छ यहाँ सजाएर है। अब दुईटा गोरु नै चाहिँ पाल्न सक्छ नि त, सकिन्छ कि सकिँदैन अब होइन, नत्र त्यहाँ देखाउनु पनि पर्छ रियलमा होइन। भन्नुको मतलब कृषिलाई हामीले कृषि प्रधान देश भनेर भन्छौँ मात्रै, कृषिलाई बिर्स्यौँ। त्यसले गर्दाखेरि हामी अहिले पैसा नहुनुको मेन कारणै त्यही हो। कृषि भनेको सबभन्दा ठुलो उत्पादनको कर्म हो, त्यसलाई हामी गरिरहन्छौँ। र अन्त्यमा सबैजनालाई आज सबै खालका कार्यक्रमको लागि यो दुःख गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ, खाजा खुवाउनु भएको छ, कतिले केक ल्याउनु भएको छ होइन, केक खुवाउनु भएको छ, यो सजेस के अरे साजसज्जा गर्नुभएको छ, बेलुनहरू लाउनु छ, जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा श्रम संस्कृति पार्क भन्ने इतिहास हो होइन, यो इतिहास हामीले लेखेका छौँ, यो पसिनाले लेखेको इतिहास हो होइन, यो मेटिँदैन, कहिले पनि मेटिँदैन, त्यो छ। र त्यही भन्न चाहन्छु सबैजनालाई र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। तपाईँहरूको क्यामेराले सधैँभरि होइन राम्रा राम्रा कुराहरू, सकारात्मक कुराहरू होइन, एकता र तपाईँको चाहिँ नि मिलेमतोमा जोड दिने सामग्रीहरू प्रस्तुत गरिरहोस्, जसको कारणले देश र तपाईँको चाहिँ नि जनताले विकास र सेवा सुविधा चुस्त दुरुस्त रूपमा पाइरहन् भन्न चाहन्छु। र वन्स अगेन हाम्रो रोजन सर, उहाँको स्टुडियोमा काम गर्नुहुने, यो पार्कलाई तपाईँको चाहिँ नि यसरी बनाउनु हुने सम्पूर्ण तपाईँको श्रमदाता, कर्मचारी होइन, सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार सर, जय होस्।
धन्यवाद मेयर साहबलाई। अनि आजको कार्यक्रम पनि हामी दाताहरूलाई धन्यवाद दिइसक्नुभयो, हामीले त्यति नै दिन सक्यौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जसले चाहिँ टिकट काटेर आउनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, जो जसले आएर सेयर गर्नु उहाँलाई धन्यवाद। र यति भन्दै म पनि बिदा चाहन्छु, कार्यक्रम यहीँ बन्द गरौँ। के आज म्याडमले केही बोल्नु थियो कि?
ल बोल्नुहुन्छ।
हो, धन्यवाद, thank you.
ल केक चाहिँ खाउँ मलाई होइन। ल।
ल दर्शक महानुभावहरू, यो किसानको
जोता रोपेको छैन त।
अब यो हलो बोकेको, त्यसलाई के भन्छ सर? यसलाई जुवा, हलो जुवा।
यसलाई जुवा हो।
ल एकदमै
हाम्रो पुर्खा निकै थाक्नु भएको रहेछ, त्यो भएर चाहिँ यो तपाईँको हलुङ्गोमै बोकेर हिँड्नुभएछ कि गोरु जोतिसकेपछि, नत्र त काँधमै लाउनु भयो।
ल हेर्नुहोस् एकदमै राम्रो। यता यो बनेको छ च्याब्रुङ केलाङ, यहाँ पछि बिरुवा रोप्ने भनेर यो बिरुवा एउटा राखिएको छ। एकदमै गजबको संस्कृति प्रकृतिलाई होइन जोड दिँदै संरक्षण गर्नुपर्छ भनेर, जोगाउनुपर्छ भनेर। र यो चाहिँ दुईटा हात यसरी अँगाले म भनौँ न जो के भन्छ त्यसलाई, अब यो दुईटा हातलाई जोडिएर यहाँनिर चाहिँ बिरुवा रोपिएको छ। यो हातको सेप छ यस्तो दुईतिरको। ल हेर्नुहोस् गजबको छ दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर संरचनाहरूको आज अनावरण भएको छ र थप संरचनाहरू आकर्षणहरू थपिएको छ श्रम संस्कृति पार्क श्रमदान चौतारी क्षेत्रमा।
अलिक कडा पो आयो भयो है। ए हो, यसलाई के भनिन्छ? यसलाई गोरु छैन नि त।
ल दर्शकहरू, यताको यो त अस्ति अनावरण भइसकेको हो। यो ढाकर बोकेको ढाक्रे चौतारीको रूपमा यता पनि ढाकर नै बोकिएको छ। यता हाम्रो म्याडम खिच्दै हुनुहुन्छ। यहाँ बिरुवा रोप्दै गरेको श्रमदाताको प्रतिमा रहेको छ यता मेयर साहबसँग। र यो माथि चाहिँ अब अलिकति अझै अनावरण हुन बाँकी रहेको यो मेन श्रमदान चौतारीको संरचना चाहिँ यहाँनिर प्रतिमाहरू चाहिँ करिब करिब राखिसकिएको छ, यहाँ हामी देख्छौँ। अब यसको अलग्गै अनावरण र बृहत श्रमदान चौताराको अनावरण हुन भने बाँकी नै रहेको छ दर्शक महानुभावहरू।